आशीर्वाद पनि लागोस्, तपाईँको शिर सधैँ उच्च रहोस् है। यो आज जति पनि ग्राउन्ड बनिँदैछ नानीहरू खेल्ने मैदान है, त्यसमा तपाईँको नाम पनि रहन्छ, त्यहाँ तपाईँको नाममै त्यो हुन्छ भनेर हामीले अस्ति पनि तपाईँलाई भनेको थियौँ। र तपाईँको अब त्यसै जमिन हामी लिँदैनौँ है, अन्त के बुझाउनु चित्त दुखाएर हामी तपाईँकोबाट लिँदैनौँ है। केही अब मात्रामा भए पनि तपाईँलाई पैसा रुपियाँ दिएर नै हामी तपाईँबाट लिन्छौँ जमिन हो। अन्त त्यसको निम्ति तपाईँको भनिकन म तपाईँलाई यो आज तपाईँले गाउँलाई है योगदान दिनुभएको है, यो तपाईँको हामी शिर नढलोस् भनेर है। ल अब तपाईँ भन्नुहोस् के कसो हो।
मेरोबाट चाहिँ के छ भने हो, ठिकै छ, म गाउँ घरलाई म दिन्छु।
Jangchu semba thamchi ke kusung thoyen ten thina thamchi ngor ge jepe thina thadimi ngo ge organ chen guru pema junal solan de dakcha gi lunga ismin jinda ba jeje se ema ho sangge kungi ese ko guru kula solan de sangge kun ese song guru songla solan sangge kun ese to guru tula solan dese ko dair me guru the das om maha guru pema siddhi om om maha guru pema siddhi a om maha guru pema siddhi om maha guru khe ku chida da khordang ku che cheda singa da khegi se sang bu chida wa te da khona da se gere khela to om baja guru pema siddhi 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 o Ram yang Ram yang Ram yang tongpe ngangle sangse sakba me pai se ki duji don gyam to tinbung kha kya to thawara yiro ma ahu o ma o ma hu namo sarva tata gata jo bhai bismu sarvate ga udgate safarani manga kana kam soha namo sarva tata gata jo bhai bismu sarvate ga udgate safarani manga kana kam soha namo sarva tata gata jo bhai sarvate ga udgate safarani manga kana kam soha om baja sakira ओम रहोस् ल, फेरि होइन लगेन भन्छ ल, यति चाहिँ म लान्छु हो। खै को छ अजय भाइ? खै अजय भाइ, ए अजय भाइ, यो चाहिँ अब पूजा गरेको दक्षिणाको रूपमा मैले यो लिएँ।
म त यहाँ भिडियो पो बनाउँदैछु।
अब यो चाहिँ हाम्रो फाउन्डेसनमा चाहिँ रहोस् है, कुछ काम अब केहीमा पनि काम आउँछ नि, काम राम्रो काममा है।
धन्यवाद, धन्यवाद। अब त
यो भाडा पुरा दिनु है,
प्रसाद आयो यहाँनिर,
चादर पनि आएको छ। अब खतार डोजरमा बाँध्दा कसो होला है, डोजरको एकदम साइड बाँधिदिनु।
डजरमा बाँधिदिउँ न ल, उयोहरूलाई पनि दिनु नि।
प्रणयले
खै म पनि
यहाँ कता एउटा मैले ल्याएको छु, यो राम्रो, यो चाहिँ डोजर चलाउने लगाइदिनु ल।
यो त अघि खानुपर्ने है।
ए
ल
अहिले बेलुका
ए म लगाइदिन्छु, बोलाउनु
अहिले नि हौ।
अहिले लगाइदिनु नि, तपाईँले लगाइराखिदिनु नि।
बोलाउनु त, बोलाउनु न। ए आयो, ये आपके लिए बहुत शुभकामना, काम सफल हो जाए है ना हमारा।
थपडीमा थपडी थपडी थपडी
लु अब हामी चाहिँ
अब हामी चाहिँ राख्दैछौँ योहरू पुऱ्याइदिनु कसको।
यो हुन्छ, हामी पुऱ्याइदिन्छ नि, हामी पुऱ्याइदिन्छ नि ल। आजका हाम्रो टिटिएस क्षेत्रका निम्न 24 ससीबुथ जिङलाम 4 नम्बर धुरामा हाम्रो सबै सहयोगी हाम्रा पार्टीका अध्यक्ष भनौँ, प्रेसिडेन्ट या कोअर्डिनेटर भनौँ, शनि सुब्बा मार्फत हामीलाई यहाँ विकासको अवसर दिइरहनु भएको छ। र आजको दिनमा आज 9 तारिकको दिन हाम्रो जिङलाम क्षेत्र 4 नम्बर धुरामा यो खेलकुद मैदानको निर्माणको निम्ति डोजर आएर सबैजना हामी यहाँ एकदमै उहाँमाथि आभारी छौँ र साथै हाम्रा पार्टीका अध्यक्ष एडवर्ड गेटज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद दिँदछौँ र आउने भविष्यमा पनि उहाँले यसरी नै राम्रो कामहरू गर्नेछ भन्ने हामी आश राख्दछौँ। अनि उहाँलाई सबै हामी सम्पूर्ण हामी 4 नम्बर धुरावासी उहाँलाई साथ, जिङलाम 4 नम्बर धुरावासी उहाँलाई साथ दिनेछौँ र आजको यस कार्यक्रमलाई हामी अगाडि बढाइदिन भनी हाम्रा कोअर्डिनेटर हाम्रा सनी सुब्बालाई अग्रहण गर्दछु।
नमस्ते, म हाम्रो पार्टीका तकदाह टिस्टा भ्याली समष्टिका चिफ कोअर्डिनेटर साथै अध्यक्ष तपाईँहरूलाई यो सम्बोधन राख्दछु। आज जुन तपाईँहरूको हाम्रो जिङलाम 4 नम्बरमा जुन यो ग्राउन्डको खेल मैदानको समस्याको समाधान हेतु हाम्रो यहाँ गाउँले निवासीले अजय सरलाई जुन बिन्ती भाव टक्राउनु भएको थियो, उहाँकै यस बिन्ती भावलाई हामी सिरोपर राख्दै आज मेरो माध्यमद्वारा आज यहाँका जिङलाम 4 नम्बरका गाउँलेहरूले उहाँको सेवाको प्राप्त गर्नुभएको छ र यसरी नै आउँदो दिनहरूमा पनि यहाँ सम्पूर्ण जिङलामवासीले हाम्रो अजय सरलाई हाम्रो पार्टीमा सम्पूर्ण रूपले साथ दिन्छ भन्दै उहाँहरूले हामीलाई अगुवाई घोषित गरिसक्नु भएको छ र यसमा हाम्रो सम्पूर्ण यहाँ आज उपस्थित हुनुभएका हर्षोल्लासले भरिएको चेहराहरूमा हाम्रो यो अजय एडवर्ड सरको मुस्कानहरू छरिएको देख्दा मलाई पनि हाम्रो तकदाह टिस्टा भ्याली समष्टिमा हाम्रो पार्टीको दिगो खडेरी निर्माण हुने सम्भावना देखेको छु र आज यहाँ सम्पूर्ण जिङलामवासीलाई मेरो आन्तरिक हृदयबाट सबैलाई म हाम्रो पार्टीमा स्वागत जनाउँदै आउँदो दिनहरूमा पनि हामी तपाईँ मिलेर गाउँको विकास गर्ने बाटोतर्फ हामी मोडिनेछौँ र जे जति तपाईँहरूको सहयोग गर्नु हामी सक्छौँ त्यो हामी तपाईँहरूलाई सहयोग पुर्याउने बाचा गर्दै म तपाईँहरूको सामु यो छोटो वक्तव्य अन्त गर्दछु। हाम्रो यस जुन चाहिँ खेल मैदानको निर्माण गर्नको अगाडि यहाँ स्टार्टिङ सुरुवातको जमिन दाता हाम्रो यहाँ आस्टर राईज्यू हुनुहुन्छ र उहाँलाई पनि हाम्रो यहाँ दिग्गज हाम्रो बडाले खदा माला लगाई उहाँलाई स्वागत गरिदिने अनुरोध गर्दछु। र यसरी नै हाम्रो सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइहरूलाई आगामी दिनहरूमा हामी जुटेर काम गरौँ, फुटेर नगरौँ, किनभनेदेखि तपाईँको दुःख मेरो दुःख, मेरो दुःख तपाईँको दुःख भन्दै यो मेरो छोटो वक्तव्य अध्यक्षको तर्फबाट अन्त गर्दछु।
र गाइस, आजको भिडियो चाहिँ मेरो के थियो भने चाहिँ है, आज चाहिँ हाम्रो गाउँमा चाहिँ है ग्राउन्डको उद्घाटनको चाहिँ है जम्मा भइरहेको छ, त्यही कारणले चाहिँ मैले सानो यो भ्लग गरेको है।
र हाम्रो जिङलाम 4 नम्बरमा आज खन्ने कार्यक्रम सुरु भइरहेको छ र हाम्रो तकदाह टिस्टा हिली समष्टि कोअर्डिनेटर सनी सुब्बा हाम्रो साथी पनि हुनुहुन्छ, सेक्रेटरी उहाँ रामपुरे जीवीको हुनुहुन्छ। र हामीले पहिले पनि हामी पार्टीमा यो हाम्रो अहिले हाम्रो पार्टीमा अजय एडवर्डको नेतृत्वमा ऊ अजय एडवर्डले गरेको कामलाई फलो गरेर उहाँलाई दरिलो हात बनाउनुको लागि चाहिँ हाम्रो जुन चाहिँ जिङलाम 4 नम्बरबाट चाहिँ 40 घर प्रजातान्त्रिक मोर्चाबाट चाहिँ यता हाम्रो पार्टीमा सामेल भएको हौँ। किनभने अब विगतको दिनहरूलाई भुलेर हाम्रो अजय एडवर्ड सरले गरेको कामहरू चाहिँ अब राम्रो छ, राम्रो किसिमले गर्दछ। आज हामी यहाँ यो जिङलाम 4 नम्बरको सदस्यहरू यो 40 घरहरू हाम्रो पार्टीमा आएको एक हप्ता नपुग्दै पनि जेसिबी दिएर जग्गालाई अलिअलि पैसाहरू दिएर हामीलाई यत्रो सहयोग गर्नुहुँदैछ भने भविष्यमा उहाँले गएर के गर्नुहुन्छ भन्ने कुरो पनि हामीले मनमा लिएर चाहिँ हामीले यो हाम्रो पार्टीलाई अझै सरलाई चाहिँ हामीले सपोर्ट गरेको हौँ। र अब यो सानो अब भन्नु त थुप्रै थियो, अब हामीले यसरी मिडियामा कहिले नबोलेकोले गर्दा युट्युबमा नबोलेकोले गर्दा अप्ठ्यारो पनि हुन्छ, कतिवटा कुरा भन्नु पनि हुँदैन। र अब हामी चाहिँ यो अजय एडवर्ड सरले जबसम्म पार्टी गर्छ तबसम्म नै हाम्रो जिङलाम 4 नम्बर चाहिँ अजय एडवर्ड सरको साथमा छौँ। र यो मेरो सानो वक्तव्य उयो चाहिँ भनाइ चाहिँ म यहीँ शेष गर्न चाहन्छु।
अध्यक्षको कोअर्डिनेटर शनि सुब्बाको अध्यक्षमा हामी यो आज सानो कार्यक्रम सुरु गर्न लागिरहेछौँ। यो विषयमा चाहिँ हामी जिङलाम 4 नम्बर धुराको सबै साथी युवा भाइहरूले चाहिँ के भन्न चाहन्छौँ भने भविष्यमा आउने बालबच्चाहरूको लागि, भविष्यमा आउने नानीहरूको लागि हाम्रो गाउँमा पनि कुनै पार्टीले पनि अहिलेसम्म केही पनि गरेको थिएन। हामी पछाडियौँ, एकदमै पछाडिएर बसेको कारणले गर्दा मात्रै आज हामीले समस्त गाउँ एक भएर चाहिँ हाम्रो पार्टीको झन्डा पक्रेर चाहिँ अब हामी एक भएर लड्छौँ, एक भएर हिँड्छौँ भन्ने यो प्रतिज्ञा लिएर हामी अगाडि बढेको छौँ। र यो गाउँको बिचमा हामीले सानो एउटा फुटबल ग्राउन्ड खेल मैदान बनाउने हाम्रो इच्छाले चाहिँ हामीले हाम्रो पार्टीमा रिक्वेस्ट गरेको अनुसार आज हाम्रो गाउँमा हामीले जेसिबी पनि ल्याउन सक्यौँ। साथै आज हामी सुरुवात यो कामको लागि सुरुवात गर्दैछौँ। हामीले पुरापुरी हाम्रो जिङलाम 4 नम्बर धुरामा टोटली हामी 40 घर छौँ। 40 घर पुरापुरी हामीले एकमत भएर चाहिँ हामी अगाडि बढेका छौँ। साथै यहाँ हाम्रो भतिज आस्टर राईको चाहिँ के गुनासो थियो भने अब सुरुवात 0 पोइन्टै उहाँको परेको हुनाले गर्दा पनि हामीलाई एउटा रिक्वेस्ट राखेको थियो कि अब दोबारा आउने भविष्यमा कुनै पनि हाम्रो पार्टीबाट कुनै पनि सहुलियत आउँछ भने चाहिँ सर्वप्रथम आस्टर राईको नाममा चाहिँ सर्वप्रथम हाम्रो गाउँले सबै मिलेर चाहिँ गाउँलेले चाहिँ सर्वप्रथम आस्टर राईलाई नै दिइने यो निर्णय लिएर चाहिँ आज हामी सुरुवात गर्दैछौँ। साथै आज आस्टर राई पनि एकदम आन्तरिक हृदयबाट खुसीको साथमा उहाँले जग्गा दिनुभएको छ। यसमा सबै गाउँलेको तर्फबाट धेरै धेरै धन्यवाद आस्टर भाइलाई पनि। र मेरो यो सानो वक्तव्यलाई यही मेरो टुङ्गाउन चाहन्छु।
Hello guys, welcome back to my YouTube channel and Chamling Vlogs।
धन्यवाद।
र आज चाहिँ है म आज धेरै नै खुसी छु, किनकि चाहिँ हाम्रो गाउँमा पनि एउटा है ग्राउन्ड बनिँदैछ है। त्यो कारणले चाहिँ म एकदम धेरै नै खुसी छु है। यहाँ हाम्रो सरहरूबाट है, दाजुहरूबाट पनि म धेरै नै एकदम खुसी छु। र त्यो कारणले चाहिँ आज है सबैजना नै हाम्रो गाउँमा जति पनि हुनुहुन्छ है, साथीहरू हुनुहुन्छ, बाङ्गाहरू हुनुहुन्छ, धेरै नै खुसी हुनुहुन्छ। र त्यो विषयमै आजको मेरो चाहिँ ब्लग छ है। तपाईँहरूले यदि मन पराइदिनुहुन्छ है, मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ है, thank you so much है। अहिलेसम्म तपाईँहरूले मलाई सपोर्ट गरेर आइरहनु भएको छ है, र अझै पनि मलाई प्लिज सपोर्ट गरिदिनुहुन्छ भनेर मलाई त्यही आशा राख्दछु है। र जति पनि सब्सक्राइब नगर्नु भएकोले चाहिँ प्लिज सब्सक्राइब गरिदिइहाल्नुहोस् होला है।
कस्तो फिल भइरहेको छ तपाईँलाई अहिले घडी?
मलाई त दामी फिल भइरहेको छ नि, अब गाउँमा ग्राउन्ड आइरहेको छ होइन, एउटा गाउँलाई रिप्रेजेन्ट गर्ने एउटा ठाउँ त भयो भन्ने एउटा चाहिँ छ होइन। अब थुप्रैले अब अर्कै सोच्छ नि त 4 नम्बर भनेपछि होइन, अब एउटा ग्राउन्ड भएपछि चाहिँ अब हामीले केही अर्गनाइज गर्दा पनि भयो राम्रो, एकदमै हाम्रो लागि चाहिँ यो चाहिँ स्वाभाविक कुरा होइन, हुनुपर्ने एउटा राम्रो ठाउँलाई रिप्रेजेन्ट गराउने एउटा 4 नम्बर भनेर चिनाउने एउटा ग्राउन्ड त भयो भन्ने एउटा कुरामा चाहिँ म एकदमै खुसी छु। यति।
हेलो गाइस, र म चाहिँ है भिडियोको लास्टमा आइरहेको छु है। र आजको भिडियो चाहिँ म यहाँनिरै अन्त गर्न गइरहेको छु है। र अब भिडियोलाई लामो नगरी है, नेक्स्ट टाइम फेरि तपाईँलाई है यसको म सेकेन्ड पार्ट पनि लिएर आउनेछु है। र फिनिसिङ कस्तो हुन्छ है त्योहरू पनि म तपाईँलाई यसमा देखाउने छु। र यो भन्दै है आजको भिडियो चाहिँ म यहाँनिर अन्त गर्न गइरहेको छु। Okay, bye bye, take care.